यो
क्लिप क्लिप ला छ।
ला त नि राम्रो देखिरहेछ क्या बाइकमा यसो हेर्दाखेरि। ओ तिम्रो यो कलर मिल्यो नि त, कालो सेतो। बुढाबुढी बाइकमा रन्किँदै सर। ए त्यो वाला, त्यो तिमी हेलमेट लाएर
त्यो सस्पेक्ट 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 राख्नुपर्छ, सस्पिसियस।
सस्पिसियस सस्पेक्ट हो त नि। अनि सो ल हामी चाहिँ निस्क्यौँ, 900 रुपियाँको पावर र निकालिहालौँ। So hello and what is up guys, my dear subscribers and my followers. So ल गाइजहरू है, म चाहिँ अब घरबाट निस्किसकेको छु अनि हामी चाहिँ अब प्रमिलालाई लिन जाँदैछौँ होइन उता कपनमा। अनि त्यस पछाडि त्यो ड्युक 200 चाहिँ मैले बाहिर निकालेर राखेको छु होइन, उता वर्कसपमा गएर त्यसको चाहिँ सिट हाइट घटाइदिएको थिएँ मैले। तर घटाए पनि यसको चाहिँ अगाडिको सस्पेन्सन पनि घटाउनु पर्ने रहेछ कि, मैले चाहिँ पछाडि मात्रै घटाए पुग्छ होला भन्ठानेको। बाइकको हाइट चाहिँ जतिको त्यति जस्तो जस्तो नै फिल भइरहेको क्या। हामी चाहिँ अब दुईजना यसो यतै मासतिर यसो जाने प्लान छ आज चाहिँ होइन। अनि अब बाइकको रिभ्यू पनि बनाउने प्लान छ होइन। रिभ्यूको चाहिँ छुट्टै भिडियो आउँछ भने आजको त्यो उता गएको छुट्टै आउँछ, तर सुट चाहिँ आज नै हुन्छ होइन। अब म एक्लैले सुट गर्नु मिलेन नि त होइन, त्यही भएर मैले त अब टक्क हजुरहरूलाई इन्फर्मेसन यताउता दिनु पऱ्यो। अघि त्यो 200 लिएर गएको थिएँ कि उता वर्कसपतिर, त्यसपछि कस्तो पावरलेस फिल भइदिरहेको क्या त्यो बाइक त मलाई। अब यो चलाइरहेको छु अहिले, कस्तो साइको पावर हानिरहेको क्या। ल नि त यस्तो पावर दिएपछि त सकिहाल्यो त नि, बाफ्रे खतरा छ क्या खतरा यार। पिच रोडमा अफरोडमा चाहिँ काम छैन, अफरोडमा चाहिँ त्यस्तो बेटर पर्फर्मेन्स दिन सक्दैन होइन। कतिमा कुद्या होला है यो हेर्न पाए मजा आउँथ्यो। म्याडमजीले मलाई मार्नुहुन्छ, यति ढिला भइसक्यो। हेलो आऊ,
कौन है ये लोग?
खै त म्याडमजी त कठै हेलमेट लिएर आइछ। सेट, यसमा बस्न त अप्ठ्यारो होला है, अप्ठ्यारो छ?
के हुनु आएँ,
कतिको अप्ठ्यारो छ बस्न?
त्यस्तो धेरै पनि छैन।
ए यो बाइकमा डबल लोड बस्नै गाह्रो हुन्छ कि हुन चाहिँ। कुदाउँछौ?
तर यसको लुक त कस्तो दामी रहेछ यार अगाडिबाट त।
लुक्स है
त्यो भिडियोमा त मैले खासै त्यस्तो राम्रो लागेको छैन, रियलमा बिस्तारै चलाऊ
ल
पुरा उठ्या जस्तो फिल हुँदो रहेछ पुरै।
है,
पुरा उठाइरहेको जस्तो।
भात भात हुतिन्छ। 300 सिसीको छ अनि पावर हेर है। ए यो बाइक त आफैले किने जस्तो लागिसक्यो यार मलाई। हो भने के अरे 2-3 दिन चलाइसक्यो, आफै किनेर लिएर आएको जस्तो। ल ल बस त पहिला कतिको हाइट घटेछ जस्तो लाग्छ तिमीलाई? छैन, त्यही त यो सक चाहिँ अलिकति लचक लचक मात्रै भएछ, यो पनि घटाउनु पर्ने रहेछ क्या यो अगाडिको। आज चाहिँ अनि इन्डिपेन्डेन्ट राइडर हो है।
अबे साले।
कहाँ गएको? जतिको त्यति बनाएर जाम है,
होइन,
होइन झन् अप्ठ्यारो हुन्छ क्या।
अगाडिको त अग्लो, पछाडिको चाहिँ छोटो भएछ।
अँ यो
क्लिप क्लिप ला छ।
ला त नि बाटो लेफ्ट चलाइरहेको चाहिँ एटलिस्ट जे भए पनि। मैले के अहिलेसम्म हुन्छ नि यत्तिकै छोडे छैन क्या रोडमा चलाउनको लागि, यस्तै यो खाली रोडहरू हुन्न हाइवेको बाटो हो, त्यस्तोहरूमा चाहिँ मैले चलाउनु दिएको छु। यस्तो बाटोमा चाहिँ मैले यत्तिकै सोलो चाहिँ चलाउनु दिएको छैन अहिलेसम्म होइन। राम्रो देखिरहेछ क्या बाइकमा यसो हेर्दाखेरि। ओ कस्तो सुहाएको हो यसलाई बा। अब उहाँ एउटा उकालो छ होइन, त्यहाँ चाहिँ अब चलाउन अलिकति गाह्रो पर्ने हो।
नडराई कुदाइदेऊ त तिमीले त। हँ के हो रकेट पो हान्छ त। ल ल ल ल खतरनाक चलाइरहेछ ल, खतरनाक। अँ ओ यहाँ मेरो पछाडि आऊ। हो यताबाट
म्युजिक।
घुमाउ ल, हामी उता जाने मासतिर के। नाइस नाइस, घुमाइदिए ल। यतिको भएपछि त यार फर्स्ट टाइम यसरी रोडमा चलाउँदा नि यस्तो दामीसँग चलाइदिएपछि त अब राइडर भइहाल्यो नि, मैले अब केही सिकाउनै पर्दैन। बाइक धुने ठाउँ यता मासतिर एउटा छ के, त्यहाँ खतरा धुन्छ, अनि हामी त्यहीँ जान्छौँ। मैले चाहिँ हिँड हिँड सिधै है, सिधै मेन मेन रोड सिधै हिँड जाऊ। फर्स्ट टाइम देख्दैछु क्या मैले पनि यसरी कुदाएको होइन। यो खाली खाली बाटोमा चाहिँ यसो अलिअलि अलिअलि कुदाउँथेँ होइन, यो रोडमा चाहिँ मैले अहिलेसम्म दिएको छैन। खतरा पर्फर्म गरिरहेछ ल रोडमा पनि उसले है। हिँड न यता, तिमीलाई यो बाटो याद छैन र? 100 ताली हिँडिसक्यौँ त हामी। अलि आनन्द, अलि चाँडो चाँडो हिँड नातिकन। यहाँ लान सक्छै सक्दिनँ। ल लैदिर लैदिर क्या अब। हैट खतरा ल खतरा। फर्स्ट टाइममा नै यसरी चलाउनु थाल्यो भने त यसले त मेरो त सातो लान्छ होला त यार पछि त। हामी उता माथि यो के भन्छ अरे झोरको बाटोतिर यसो जान्छौँ मासतिर, माथि मासतिरसम्म अलिकति पुग्छौँ होइन। त्यति पुगिसकेपछि त्यति नै हो होइन। अनि त्यहाँ अब यसो अलिकति रिभ्यूको भिडियो खिच्न बाँकी छ बाइकको चाहिँ। सो रिभ्यूको भिडियो पनि चाँडै नै आउनेवालामा छ है। यो हालिसकेपछि अब एक दुई दिनमा आउँछ होइन। यो हालिसके पछाडिको खाल्टो साल्टो उसलाई के पर्वाह नै भएको छैन, के हो खै। मल्टी ट्यालेन्टेड के, गाडी पनि सिकिसक्यो है। ए कति चाँडै गाडी सिक्दै थिएँ के, अनि अहिले अब बाइक कुदाउन अब उसलाई खाल्टाखुल्टीमा त डर के अरे चलाउनै नसक्ने मान्छे अहिले खाल्टाखुल्टीमा झ्याम झुम हाल्दै हिँड्दै हाल आफै सर्ट खाइदिइरहेको छु म। यता चाहिँ उसलाई उकाल्न गाह्रो नै पर्छ होला।
रुको जरा, सबर करो।
कुदाइदिएर। ल यता बाइक वास हुँदैछ। तिम्रो यो कलर मिल्यो नि त कालो सेतो।
देखा आपने लापरवाही का नतीजा है।
कहाँ
दाइले टोक्छ यहाँ, टोक्यो होइन, हेर त मुखमा हाल्यो पक्कै।
कहाँ टोक्यो खै? ओए टोक्छस् टोक्छस् यहाँ
दाइ दाइ
छोडिदेऊ न, तिमी केही नगर नि, तिमीले हात यसो गरेर टोक्या हो क्या, नत्र टोक्दैन बिचरा कुत्ते। यो तिम्रो यो कलरको यो कुकुरको कलर हेर न, कालो सेतो कालो सेतो छ नि त। अनि यो हेलमेटको कलर नि कालो सेतो छ, यो नि कालो सेतो छ नि त। त्यही भएर आफ्नै साथी भन्ठानेछ क्या त्यसले।
उयो हेर न, त्यो इगल होइन,
पालेको हो क्या यो, किन कराउँछ यो? क्या दामी के यो है, यो त आकाशको राजा हो नि यो त।
उड्छ पनि होला।
उड्छ, दुईटा छ क्या यहाँ, एउटा कहाँ छ एउटा यो हो के। ओ केटो,
हामी यो बाटो कहाँ हिँडेको
यसलाई यस्तो खानेकुरा दिए जस्तो छ, खै के पो हो।
हजुर?
हजुर
हामी कहाँ हिँडेको?
हामी उता यता यो सिधै जाँदाखेरि त्यो राम्रो बाटो छ नि त्यहाँ माथिसम्म
झोर त होइन नि, झोर त जान्न।
पुग्दैनौँ हामी होइन, जहाँसम्म राम्रो बाटो छ त्यहीँसम्म जाने कि हामी चाहिँ। त्यसपछि हामी फर्किन्छौँ।
They are talking with each other. यो र यो बोलिरहेछ एकअर्कासँग। ल बोल फेरि। हो, नाइस।
के भन्छ अरे यो सक चाहिँ अलिकति घट्छ कि घट्दैन, उसलाई अलिकति गाह्रो हो भनेर सक मिल्छ कि मिल्दैन भनेर हेर्दैछौँ है। घट्दो रहेछ त यहाँसम्म त, धेरै पनि होइन, अलिकति घटाउनु पर्ने। टक्क सक घटाउँदैछौँ हामी अहिले। अगाडिको फ्रन्ट सक, पछाडिको चाहिँ घटिसकेको छ होइन, अगाडि पनि घटाउनु पायो भने चाहिँ मजा आउँछ। घटेर यो अलि माथि माथि आएको छ यो दुइटा, तर ठिक्क भएको छ।
हेलो, यता बाइक आएर चलाइहेर त ठिक छ कि छैन भनेर। अब चेक गर न एकताली, बस त। हाइट मजाले घट्यो यार, यो हेडलाइट नै कहाँ तल आएको जस्तो लागिरहेको मलाई। ठिक छ? क्या दामी देख्यो यार बाइक त, वा क्या टल्केको सिधै।
सिधै माथि
अँ हो जाऊँ। Oh my god, oh my god, क्या दामी टल्किरहेछ है बाइक चाहिँ। ल दामी, दिल खुस हुन्छ क्या, दिल खुस बाइक यस्तो टल्का देखेपछि मैले। ल हाम्रो एनके यता छ। पावर चाहिँ यस्तो मिठो छ होइन, यस्तो मिठो छ, के कुरा गर्नु यो बाइकको यार। यो चलाएर मेरो बाइक चलाएको त कस्तो कस्तो लागिरहेको मलाई त, पावर नै पावर लास्टै कम फिल भइरहेको क्या। ह्यान्डल ठिक्क छ, हाइट घट्या ल ल ल हाइट घट्या अरे। उसलाई चाहिँ अब अलिकति कम्फर्टेबल भयो होला अहिले चाहिँ है। कपाल छोडेर हिँडेको चाहिँ छ्याप्प।
हो, आफै स्टार्ट अफ हुन्छ क्या कुद्दा कुद्दा, कुदिराख्दा आफै स्टार्ट अफ हुन्छ ओह्रालोमा चाहिँ।
के भयो भने हो र?
कति
तिमीले त्यो क्लच उ गरेर होला क्या, धेरै छोडेर होला क्या?
क्लच धेरै छोडेर कि धेरै
ए क्लच धेरै उ गरेर ब्रेक नहानेर।
हो।
अँ केही पनि भएको छैन बाइक त। हिँड जाम जाम
कता जाने हो? आइपुगेन।
सिधै। कस्तो आइपुगेन, कुदाउनु मन लाग्यो भने होइन। सो ल गाइजहरू, हामी चाहिँ अब अलि माथि आइसक्यौँ। अगाडि जाऊ अगाडि। टक्क हामी अलिकति हो त्यहाँ माथि अब अलिकति यसो राम्रो खालको स्पोट छ अलिअलि होइन, त्यहाँ जान्छौँ। टक्क त्यहाँ गएर यसो अलिअलि एकैछिन बस्छौँ होइन। अनि टक्क अलि लास्टै गर्मी भइरहेको कि होइन, त्यही भएर अलिकति यसो शीतलमा बसेर अनि टक्क उ गर्छौँ हामी है। माथि जाऊँ न। तिमीलाई के चलाउन झ्याउला हो र होइन? यहाँ थोरै माथि पुगौँ अनि फर्क्यौँ है। यहाँ यो जुन माथि छ नि, यहाँबाट थोरै माथि गयो भने चाहिँ त्यो पान के अरे पान खान्थेँ नि मैले त्यहाँ दाइकोमा, हो त्यहाँ पुग्छ। त्यो चाहिँ झोर हो। तिमीलाई गाह्रो भएको कि छैन?
कहीँ नै गाह्रो भएको
स्टार्ट बन्द भइरह हो बेला बेला हो? ए खै हेरौँ, क्लचमा माथि रह है। ए के नमिलेर होला, केही पनि हुँदैन। स्टार्ट बन्द भयो भने स्टार्ट गर न। ए हो, यो अलिकति तल गरेर, ए अलिकति तेल तल, ए के अरे तेल तल फ्लो भयो होला क्या, तेल पनि छैन यसमा, हाल्नु पर्ने थियो।
आफै हो।
ठिकै छ, जाम हिँड पछाडि। अँ घुमाउ घुमाउ। त्यसमा तेल बिर्सिरह लो फिलमा थियो, अनि त्यो सक घटाएपछि अझै तल गयो जस्तो लाग्यो मलाई चाहिँ है। पछि बनाउला के भयो हो, त्यहाँ पछि देखाउँला। अब अहिले केही नै हुन्न। भिडियो गर्न अब यहाँ तल एउटा छ नि त्यहाँ हो, त्यहाँ गएर बस्ने अनि यसो एकैछिन रेस्ट गर्ने त्यहाँ चाहिँ। ल झोरबाट हामी चाहिँ अब फर्किँदैछौँ। I can't believe this. झोरसम्म कुदाइ यार, यहाँदेखि हो त अनि उहाँ कहाँ तलदेखि हो अनि कुदाइदिए क्या अब। ल म आफै नै सक्ट खाइदिइरहेको छु क्या। आऊ आऊ, यतै अलिकति अगाडि शीतल ठाउँ हेरेर बसौँ है। कपाल गोल्स, कपाल गोल्स, बुढाबुढी बाइकमा रन्किँदै सर टक्क रोक्नु पर्ने हुन्छ हामीले। ओहो कस्तो दामी हो क्या यो एनकेको सक जुन छ अगाडिको, खाल्टाखुल्टीमा केही हुन्न क्या हातमा। यसको पछाडिको सक हो धोका दिने भनेको अफ रोडमा चाहिँ। पिच रोडमा त फेरि वाइल्डै दामी हुन्छ फेरि। ऊ यहाँ रोक नि त, यतैतिर बसौँ न त, कता बस्ने? रोक रोक। हँ हामी अस्ति तिमी म स्याल उहाँ आएर साइडतिर बसेको थियौँ नि।
त्यो म भिडियो बनाउँछु त धेरै जस्तो त्यो ठाउँमा क्या मलाई मनपर्छ नि त्यो ठाउँ।
ए त्यो यता होइन नि त, त्यो त उता तल हो।
होइन
अब माथि जाउँ, त्यहाँ पिपल बोर्ड छ होइन, त्यहाँ एकैछिन बसौँ अनि निस्क्यौँला। हिँड ल अगाडि। ल मजा आयो जे होस् होइन। यस्तो चला देखेपछि मलाई अब हुन्छ नि एउटा डिफ्रेन्ट काइन्ड अफ ह्याप्पिनेस के। अब हुन्छ नि म अब बाइकमा एकदमै इन्ट्रेस्टेड छु नि त होइन, अरू कुरा भन्दा पनि होइन, स्पोर्ट्सहरू यताउता मलाई केही इन्ट्रेस्ट छैन, बाइकमा मात्रै हो क्या, वान एन्ड ओन्ली बाइक। अनि आफ्नो बुढी पनि अब यस्तै नै पाएपछि चाहिँ होइन, पाएको होइन बनाएको हो मैले होइन, उसलाई पहिलेदेखि नै अलिअलि चलाउनु चाहिँ आउने रहेछ है। सो यस्तो देख्न पाउँदाखेरि चाहिँ हुन्छ नि एकदमै आनन्द मजा आउँदो रहेछ क्या, रमाइलो फिल हुँदो रहेछ क्या एकदमै। ल जस्तो बाटोमा नि अनि हान्दैछ अनि हैट के कुरा गर्नु।
कता हो?
सिधै तिमीले कति गियरसम्म चलाइरहेछौ? हँ तिन चार गियरसम्म, चार गियरसम्म चलाउँदा हुन्छ, केही फरक पर्दैन है। यसरी नै त हो सिक्ने भनेको। ल यहाँ बसिदिनु पर्यो अब।
पानी खाने ठाउँ कहाँ छ?
हँ
पानी खाने ठाउँ कहाँ छ?
पानी खाने ठाउँ ऊ त्यहाँ दिन्छ, ऊ त्यहाँ पाउँछ। यता साइड लगाइदेऊ, एकैछिन यहाँ बस्नु पऱ्यो, थकेला।
हेर न, पेट्रोल नभएर नि हो कि है।
तेल नभएर हो यो हाइट घटायो, तेल अलि अगाडि अगाडि आयो, त्यही भएर होला क्या। हँ
My phone
take it. पानी चाहिँ लिएर जानु पऱ्यो, इन्डिङ रोडतिर गएर यसो रिभ्यू हान्न पऱ्यो बाइकको है। यो पानी खस्छ कि भनेर समाइरहेको, दिमाग खराब। म्याडमजी त कहाँ उहाँदेखि यहाँसम्म आइसक्नु भएछ यार। टुवा परेर म। ल बेलुका बेलुका पनि भइसक्यो है। अहिले चाहिँ फाइनल्ली आइपुग्यो है यता हामी। यहाँ नि बाटो बनाइरहेको रहेछ यार यतापट्टि।
कहाँ बनाउने हो?
अँ यहीँ बनाइरहेको रहेछ।
होइन क्या
ए हामीले चाहिँ हामी चाहिँ अहिले यता इन्डिङ रोड, कता आयौँ रे, इन्डिङ रोड आइसक्यौँ।
इन्डिङ रोड।
अनि यहाँ चाहिँ हामीले टक्क बाइक पार्क गरेर राखेको छौँ। एउटा यता भयो, यहाँनिर चाहिँ उता भयो। त्यत्रो घुमेर आउँदाखेरि यताउता गर्दा अब थकाइ लाग्यो होइन। अब हामी यहाँ बसेर एकैछिन दुई चारवटा फोटो खिच्ने भनेर आएको है। अब यो दुई चारवटा फोटो खिचिसकेपछि हामी खाजा खान जान्छौँ होला। भोक लागेको छ? कति भोक लाग्यो? मलाई त भोकै लाग्नु छोडिसक्यो आजकल किन।
तिमी ढिला खानु हुन्छ नि त।
ल ए अँ ढिला खाना खाएर मैले। यहाँ मान्छेहरू स्विमिङ खेल्थे पहिला, अब अहिले यहाँ के ताइ न तुई बनाइसक्यो। थट
बनाम त्यो पनि, त्यो क्लिप पनि हालिदियो क्या हामी त्यहाँ
कस्तो खालको भिडियोहरू बनाउने, कस्तो खालको बनाउने भन न भिडियोहरू।
फोनमा छ। त्यो सस्पेक्ट
ए त्यो वाला, त्यो तिमी हेलमेट लाएर
सस्पेक्ट राख्नुपर्छ, सस्पिसियस।
सस्पिसियस सस्पेक्ट हो त नि। अनि बुझेन के भने?
कटेजवाला रेस्टुरेन्ट थियो नि, खोइ कता हो?
त्यो सेकुवा खाने रेस्टुरेन्ट हो।
होइन क्या,
क्या खतरा माछाहरू रहेछ क्या यता।
यता यो उयो गोल्डन
अजु त्यो अजु।
उयो चाहिँ मन पर्यो मलाई। कुन हो तिमी चाहिँ कुन हो? उयो तिमी
सबभन्दा सानो।
सबभन्दा सानो कुन छ यहाँ? सबै एउटै साइजको जस्तो देखिन्छ त हौ।
उतापट्टिको।
उताको कस्तो अनुहार बनाएर हेर न, कस्तो स्याड जस्तो देखिएको छ। यो माछाहरूको अनुहारै कस्तो स्याड स्याड हुने क्या है, यस्तो गर्ने क्या, यो इमोजी हुन्छ नि यस्तोवाला, त्यस्तै के। ड्याम